भगिरथको कथा। भगिरथको कथा प्राचीन समयमा भएको एक अद्भुत घटना हो, जसले तपस्या, धैर्य र समर्पणको महत्त्वलाई उजागर गर्छ। यो कथा सूर्यवंशी राजा सगर र उनका वंशजहरूसँग सम्बन्धित छ। राजा सगर आफ्नो समयका शक्तिशाली र धर्मनिष्ठ राजा थिए। उनले आफ्नो राज्यको समृद्धि र शक्तिको प्रदर्शन गर्न अश्वमेध यज्ञ सुरु गरे। अश्वमेध यज्ञ यस्तो धार्मिक अनुष्ठान थियो जहाँ एक विशेष घोडा विभिन्न राज्यहरूमा घुमाइन्थ्यो र यदि कसैले यसलाई रोकेन भने यज्ञ सफल भएको मानिन्थ्यो। जब राजा सगरले यज्ञ सुरु गरे, देवराज इन्द्रले आफ्नो पद गुम्ने डरले यो यज्ञ भङ्ग गर्ने योजना बनाए। इन्द्रले यज्ञको घोडा चोरेर तपस्वी कपिल मुनिको आश्रममा लुकाइदिए। कपिल मुनि एक महान ऋषि थिए जो ध्यानमा मग्न थिए र बाहिरी दुनियाँको कुरासँग कुनै सरोकार राख्दैनथे। राजा सगरका 60,000 छोराहरू घोडाको खोजीमा निस्किए। उनीहरूले भूमि खोतल्दै अन्ततः कपिल मुनिको आश्रममा घोडा भेट्टाए। कपिल मुनि ध्यानमा थिए, तर सगरका छोराहरूले उनलाई घोडा चोर्नेको रूपमा गलत ठहर गरे। उनीहरूले कपिल मुनिलाई आरोप लगाए र दुर्व्यवहार गरे। यसले कपिल मुनिलाई अत्यन्त क्रोधित बनायो। मुनिले आफ्ना आँखाबाट अग्नि निस्कने श्राप दिए, जसका कारण सगरका छोराहरू तुरुन्त भस्म भए। सगरका छोराहरूको आत्मा मुक्त हुन सकेन। उनीहरूको आत्मा प्रेतको रूपमा बन्धनमा पर्यो। राजा सगर र उनका अन्य वंशहरूले यो पापको निवारण गर्न प्रयास गरे, तर कोही पनि सफल भएनन्। धेरै पुस्तापछि राजा सगरका वंशमा राजा भगीरथ जन्मिए। भगीरथले आफ्ना पूर्वजहरूको आत्मा मुक्ति गर्न दृढ सङ्कल्प गरे। भगिरथले गङ्गालाई पृथ्वीमा ल्याउन कठोर तपस्या सुरु गरे। उनले पहाड, वन र नदीका किनारमा बसेर वर्षौंसम्म गहिरो ध्यान गरे। उनको तपस्याले गङ्गादेवी प्रसन्न भइन्। गङ्गादेवीले भगीरथलाई दर्शन दिँदै भनिन्, म पृथ्वीमा झर्न तयार छु, तर मेरो तीव्र वेगले पृथ्वीलाई ध्वस्त पार्न सक्छ। मलाई थाम्न भगवान शिवको सहायता आवश्यक छ। भगिरथले अब भगवान शिवको तपस्या सुरु गरे। उनले भगवान शिवलाई प्रसन्न पार्न वर्षौंसम्म तपस्या गरे। अन्ततः भगवान शिव प्रसन्न भए र गङ्गालाई आफ्नो जटामा थाप्ने विचार गरे। गङ्गा आकाशबाट खस्न थालिन्, तर शिवजीले उनलाई आफ्नो जटामा समेटे। भगिरथले फेरि भगवान शिवको पूजा गरे र गङ्गालाई जटाबाट मुक्त गर्न आग्रह गरे। शिवजीले गङ्गालाई आफ्नो जटाबाट बिस्तारै बाहिर निस्कने गरी अनुमति दिए। गङ्गा पृथ्वीमा झरिन् र बग्न थालिन्। गङ्गाको प्रवाहले पहाड, मैदान र नदीहरू पार गर्दै भगीरथका अगुवाईमा यात्रा गर्यो। गङ्गाले अन्ततः सगरका छोराहरूको आत्मा बस्ने स्थानमा पुगेर आफ्नो पवित्र जल छरिन्। गङ्गाको स्पर्शले सगरका 60,000 छोराहरूको आत्मा शुद्ध भयो र तिनीहरू स्वर्गमा प्रवेश गरे। भगीरथको अथक प्रयास र तपस्याका कारण गङ्गा पृथ्वीमा अवतरित भइन्। यो घटना इतिहासमा गङ्गावतरण भनेर पनि चिनिन्छ। गङ्गालाई भागीरथी नाम पनि दिइयो, किनभने उनको पृथ्वीमा आगमन भगीरथको तपस्याको प्रतिफल थियो। यो कथा केवल भगीरथको सङ्घर्षको कथा होइन, यो धर्म, धैर्य र समर्पणको प्रतीक हो। भगीरथको प्रयासले केवल उनका पूर्वजहरूको आत्मा मुक्त गरेन, तर पृथ्वीलाई पनि गङ्गा जस्तो पवित्र नदी प्रदान गर्यो, जसलाई आजसम्म सम्मान र पूजनीय मानिन्छ। प्रयागराज कुम्भ मेलाको कथा। एक समयको कुरा हो, देवता र दानवहरूबीच अस्तित्वको लागि भीषण युद्ध चलेको थियो। दानवहरूले आफ्नो शक्ति र बलको दम्भमा देवताहरूलाई पराजित गरेर स्वर्गलोकमा कब्जा जमाए। देवताहरू आफ्नो हारबाट निराश भएर ब्रह्मा, विष्णु र महेश्वरको शरणमा गए। देवताहरूको विलाप सुनेर भगवान विष्णुले उनीहरूलाई सान्त्वना दिँदै भने, हे देवगणहरू, निराश हुनु पर्दैन। हामी समुद्र मन्थन गरेर अमृत प्राप्त गर्नेछौँ। अमृत पिउँदा हामी पुनः शक्तिशाली बन्नेछौँ र दानवहरूलाई पराजित गर्न सक्नेछौँ। विष्णु भगवानको यो प्रस्ताव सुनेर सबै देवताहरू उत्साही भए। तर समुद्र मन्थन गर्नका लागि एउटा ठूलो पर्वतलाई मदानी बनाउनु पर्ने थियो। भगवान विष्णुले मन्दराचल पर्वतलाई मदानी बनाउन आदेश दिए। मदानी बनाउनका लागि देवताहरू र दानवहरूबीच फेरि एकपटक युद्ध भयो। अन्ततः देवताहरू विजयी भए र मन्दराचल पर्वतलाई समुद्रमा डुबाए। समुद्र मन्थनका लागि बासुकी नागलाई नेती बनाएर पर्वतलाई घुमाउन थालियो। समुद्र मन्थन गर्दा अनेकौं अद्भुत वस्तुहरू निस्किए। पहिले कालकुट विष निस्कियो। त्यसपछि कल्पवृक्ष, ऐरावत हात्ती, चन्द्रमा, लक्ष्मी, कौस्तुभमणि, उच्चैश्रवा घोडा, सूर्यास्त्र, वारुणी, धन्वन्तरी, अश्वत्थामा, दिव्यास्त्र, शङ्ख, चक्र, गदा र अन्तिममा अमृत कलश निस्कियो। कालकुट विष पिउन कसैले नमानेपछि भगवान शिवले आफ्नो कण्ठमा ग्रहण गरेर संसारको रक्षा गरे। अन्ततः अमृत कलश निस्किसकेपछि देवता र दानवहरूबीच अमृत प्राप्त गर्न ठूलो युद्ध भयो। भगवान विष्णुले मोहिनी रूप धारण गरेर दानवहरूलाई मोहित पारे र उनीहरूलाई अमृत पिउन दिएनन्। तर राहुले देवताको भेष गरी अमृत पान गर्यो। सूर्यदेवले दानव राहुलाई पहिचान गरेर भगवान विष्णुलाई बताए। भगवान विष्णुले सुदर्शन चक्रले राहुको टाउको दुई भाग गरिदिए। राहुको टाउको अमर भएकोले त्यसले चन्द्रमा र सूर्यलाई निलेर ग्रहण लगाउन थाल्यो। अमृतको केही थोपा युद्धको क्रममा पृथ्वीमा खस्यो। मान्यता अनुसार यी थोपा चार ठाउँमा खस्यो: प्रयागराज, हरिद्वार, नासिक र उज्जैन। जहाँ जहाँ अमृतको थोपा खस्यो त्यहाँ त्यहाँ कुम्भ मेला लाग्ने गर्दछ। कुम्भ मेलाको धार्मिक महत्त्व। कुम्भ मेला हिन्दू धर्मको सबैभन्दा ठूलो मेला हो। यहाँ स्नान गर्नाले पाप नष्ट हुन्छ र मोक्ष प्राप्त हुन्छ भन्ने मान्यता छ। कुम्भ मेलाको सांस्कृतिक महत्त्व। कुम्भ मेलामा विभिन्न जाति, धर्म र संस्कृतिका मानिसहरू भेला हुन्छन्। यसले सांस्कृतिक एकतालाई प्रवर्धन गर्छ। कुम्भ मेलाको सामाजिक महत्त्व। कुम्भ मेलामा मानिसहरू एक अर्कासँग भेटघाट गर्छन्, विचार आदान प्रदान गर्छन् र सामाजिक सद्भाव कायम गर्दछन्। कुम्भ मेलाको आधुनिक महत्त्व। आजको समयमा कुम्भ मेला केवल धार्मिक मेला मात्र होइन, यो पर्यटनको केन्द्र पनि बनेको छ। यहाँ आउने पर्यटकहरूले हिन्दू संस्कृति र धर्मका बारेमा जान्न पाउँछन्। यसर्थ धर्म र संस्कृति हाम्रो जीवनको अभिन्न अङ्ग हो। हामीले आफ्नो धर्म र संस्कृतिलाई जोगाउनुपर्छ। कुम्भ मेला जस्ता धार्मिक मेलाहरूले हामीलाई एकताबद्ध बनाउँछन्।